जारी आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय श्रृङ्खलाको आफ्नो तेस्रो खेलमा नेपालले आज स्कटल्याण्डसँग खेल्दैछ। खेल नेपाली समयअनुसार अपराह्न 3:45 बजेदेखि डुन्डीमा सुरु हुनेछ। नेपालले यस श्रृङ्खलामा स्कटल्याण्डसँग दोस्रो खेल खेल्न लागेको हो। यसअघि गत सोमबार भएको पहिलो खेलमा नेपालले स्कटल्याण्डमाथि रोमाञ्चक एवं कीर्तिमानी जित हासिल गरेको थियो। त्यो खेलमा नेपालले निर्धारित 50 ओभरको एक बल बाँकी रहँदा 297 रनको लक्ष्य पूरा गरेको थियो। स्कटल्याण्डसँग असम्भव जस्तै देखिएको खेलमा नेपाल विजयी भएको थियो। करण केसीले धैर्यता देखाउँदै ओडीआईमा पहिलो अर्धशतक बनाएपछि नेपालको जित सम्भव भएको थियो। यस्तै दोस्रो खेलमा बुधबार नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। नेपाल जितकै लय निरन्तरता दिने लक्ष्यमा हुनेछ। स्कटल्याण्ड पनि लगातार दोस्रो जितको लक्ष्यमा छ। स्कटल्याण्डले शुक्रबार नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। चौथो चरणको त्रिकोणात्मक ओडीआई सिरिजमा नेपाली टोलीले चौथो तथा अन्तिम खेल मंगलबार नेदरल्यान्ड्ससँग खेल्नेछ। नेपाल स्कटल्याण्डसँग सन् 2023 देखि भएका 5वटै खेलमा अपराजित छ। 4 खेल जित्दा एक खेल नतिजाविहीन छ। यस श्रृङ्खला अघि पछिल्लो पटक सन् 2024 अक्टोबरमा अमेरिकाको डलासमा भएको लिग 2 श्रृङ्खलामा नेपालले स्कटल्याण्डसँगको पहिलो खेल जित्दा अर्को खेल वर्षाले नतिजाविहीन भएको थियो। त्यसअघि नेपालले सन् 2023 फेब्रुअरीमा किर्तिपुरमा भएको दुवै खेलमा स्कटल्याण्डलाई हराएको थियो। त्यसबेला नेपालले 2 विकेट र 3 विकेट अन्तरको जित निकालेको थियो। गत सोमबारको सहित नेपाल र स्कटल्याण्ड बीच हालसम्म ओडीआईमा भएका 9 खेल मध्ये 5 खेल नेपालले जितेको छ भने स्कटल्याण्डले 3 खेल जित्दा 1 नतिजाविहीन छ। पछिल्लो पटक सन् 2022 को डिसेम्बरमा नामिबियामा भएका दुवै खेलमा नेपाललाई हराएदेखि यता स्कटल्याण्डले नेपाललाई हराउन सकेको छैन। यस श्रृङ्खलाका 2 खेलमा जित निकालेपछि अङ्कतालिकामा नेपालको हाल 14 खेलबाट 10 अङ्क छ र 7औं स्थानमा छ। 8 टोली सहभागी लिग 2 मा स्कटल्याण्ड 18 खेलमा 22 अङ्कका साथ चौथो स्थानमा छ। सन् 2027 सम्म चल्ने लिगको अन्तिममा शीर्ष 4 मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछ। पुच्छरमा रहने 4 टोलीले भने विश्वकप छनौट प्ले अफ खेल्नुपर्नेछ। लिग 2 को खेलपछि असार 1 गतेबाट नेपाल, स्कटल्याण्ड र नेदरल्यान्ड्स बीचमा त्रिकोणात्मक T20I series हुनेछ।